विशेष पहाड त्यसै पनि पिरमा परेको पहाडलाई अझ पिरोलेको छ। विगत 105 दिनको बन्दले गोर्खाल्यान्डको नाममा भएर साँच्चै नै मान्छेले आफूलाई सम्पूर्ण रूपले होम्यो आन्दोलनमा, सिन्सियरली। प्रत्येकले चाहे सोझै होस्, चाहे डाइरेक्ट इन्डाइरेक्टली सबैले साथ दिएकै थियो। तर भएपछि अन्तमा गएर सेटल हुन पुग्यो। फेरि पनि GTA 2 को नाममा दार्जिलिङमा शान्ति बहाली भयो। शान्ति बहाली भयो अनि सबैले आफ्नो आफ्नो सहुलियत अनुसार जति पनि नोकरी गर्नेहरू हुनुहुन्थ्यो, सरकारी कर्मचारीहरू, उहाँहरूले आफ्नो स्यालेरीहरू, तलबहरू पाउन सके। तर पे ब्यान्डमा जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, कर्मचारीहरू, उनीहरूलाई चाहिँ मार्का परि नै रहेको छ। पे ब्यान्डको कुनै पनि डिपार्टमेन्टको, पार्टिकुलर एउटा मात्रै डिपार्टमेन्टको होइन, प्रत्येक डिपार्टमेन्टको, एग्रिकल्चर होस्, लाइब्रेरी होस्, लाइभ स्टक, कुनै पनि डिपार्टमेन्टको उनीहरूलाई 2 महिनाको चाहिँ 65% मात्रै गरेर उनीहरूले आफ्नो तलब पाएको थियो, 35% पछिबाट पाउने। तर आज 2018 बितेर जाँदाखेरि पनि उनीहरूले त्यो हासिल गर्न सकेको छैन, जसले गर्दा चाहिँ योपालिको दसैँ, अब त्यसै पनि दसैँमा दसैँको मार्का परेको छ सबैलाई। अब यो बोझ आउँदैछ, यो एउटा बडा दसैँ, बडा चाड, यो मान्ने नमान्ने यसमा कुरा छैन। प्रत्येक गोर्खाले यसलाई मान्छ र यसमा खर्च छ। अनि नहुनेहरूले आफ्नो झिटीमिटी समयसम्म बेचेर पनि यो बडा दसैँ मनाउने एउटा प्रथा छ। भेटघाट गर्नु जान्छन् बाहिर, भेटघाट गर्नु आउँछन् आफन्तहरू। तर उनीहरूले त्यो 35% त्यसै पनि त्यो 105 दिन हुँदाखेरि आफ्नो बजेट जो महिनावारी छ, त्यो महिनावारी बजेट महँगोमा रासिन खानु परेर, महँगोमा हिँड्नु परेर, यताउता गर्दाखेरि दबाई पानीमा महँगो परेर त्यसै पनि उनीहरूलाई डेफिसिट छ, आज मार्कामा परेको छ। तिनीहरूलाई विशेष म यो डिएस च्यानलको मार्फत शासकहरूलाई, डिएम महोदयलाई, एसडिओलाई, विभागीय अधिकारीहरूलाई बिन्ती गर्छु, एउटा तृणमूल कङ्ग्रेसको हैसियतले चाँडोभन्दा चाँडो उनीहरूको गरिदिए चाहिँ सबैलाई नै एउटा यो सहुलियत र असल हुने थियो। अनि यो 105 दिनको स्ट्राइकले, 105 दिनको हडतालले यो मात्रै नभएर, जो यो तलबको कुरा मात्रै नभएर, त्यो 65% कुरा मात्रै नभएर, यति धेरै प्रशस्त हाम्रो अवस्थाहरू बिग्रेको छ पहाडको, जो चाहिँ फेरि फर्केर आउँछ जस्तो छैन। यो 105 दिनको स्ट्राइकमा जति पनि लस्ट भयो मान्छेले, जुन आज 2 रुपियाँ किलो, त्यसै पनि बजारमा 10 रुपियाँ किलो पाउने चामल 35 रुपियाँ किलोसम्म किनेर खानु परेकोले गर्दा उनीहरूको बजेट फेल भएको छ। बस्तीतिर त्यसरी नै खानुको समस्या थियो, बल्ल बल्ल खुल्लियो र अहिले बजार बस्तीमा हाम्रो कृषकहरू इस्कुसको एउटा सिजन छ हाम्रोतिर मिरिकतिर, तर अफसोस त्यो इस्कुस खालि 2 रुपियाँ किलो बिक्री हुँदैछ। 100 किलो इस्कुस बेच्दाखेरि कृषकले 200 रुपियाँ मात्रै पाउँदैछ। अब उनीहरूले त्यसले चामल किनी खाने कि चाड मनाउने? यो सबै यसको उपलब्धि चाहिँ गोर्खाल्यान्ड आन्दोलनको उपलब्धि त्यसरी हामीले पाउँदैछौँ। यसले आज विनाश, विकास होइन विनाशतिर आज हामी जाँदैछौँ। त्यो मात्रै नभएर बाटोको हाल अरू त भयो, बाटो त बिजनबारीको बाटो हामी खुसी भएको थियौँ। माथि बिजनबारी सुकिया रोड चेकपोस्ट, फरेस्ट चेकपोस्टदेखि बनिँदाखेरि अब बिजनबारीको पनि दिन फर्क्यो भनेर, तर बनाउँदै आउँदैछ, माथिबाट बनाउँदै आयो, तल अहिले बनिँदैछ, माथि सिद्धिँदैछ बाटो, जुन रूपमा त्यही रूपमा आउँदैछन् भने कस्तो खालको त्यो काम भयो? नयाँ काम भन्छ, तर कस्तो खालको काम भयो त्यो? अहिले बाटो फेरि खाडाहरू त्यस्तै हुन थाल्यो, तल बनिँदै जाँदैछ अनि माथि सकिँदैछ, फेरि जैसे त्यो कहिले पनि बिजनबारी बाटो बनिरहेको छैन। यो चाहिँ डिपार्टमेन्टले, जो कन्ट्र्याक्टर उनीहरूलाई थाहा छ कन्ट्र्याक्टर को छ, या त डिपार्टमेन्टल वर्क हो या त कन्ट्र्याक्टर वर्क हो, उनीहरूले जसरी पनि यसलाई चाहिँ फेरि उनीहरूलाई रिवर्क चाहिँ गराउनुपर्छ। जति उनीहरूको पैसा छ त्यो पैसा अनुसार चाहिँ असल काम चाहिँ भएको हुनुपर्छ। त्यो मात्र नभएर अहिले बङ्गालमा जब कलकत्तामा त्यो ओभरब्रिज कोल्याप्स भयो, कोल्याप्स भएपछि कतिवटा त्यस्तो स्क्यान यो नाजुक पुरानो ब्रिजहरू जो क्र्याक भएको ब्रिजहरू छ, भत्किन आँटेको त्यस्तो ब्रिजहरू बन्द भयो। त्यो राम्रो कुरो हो, किनभने precaution is better than cure भन्छ। कुनै दुर्घटना हुनुभन्दा अगाडि नै बचेको र जोगिएको राम्रो हो। तर बिजनबारी जस्तो ठाउँमा आज बिजनबारी बजार चाहिँ प्राय प्राय 12वटा जिपीको अनि यता 12, 6वटा, 18वटा ग्राम पञ्चायतको चाहिँ एउटा मुटु हो बजार, मेन बजार, जहाँनिर चाहिँ रासिन पाउने मालवाहकहरू आज त्यो साँघुरोबाट हिँड्न पाएको छैन। त्यो राम्रो कुरो रोकेर त्यहाँ एक्सिडेन्ट हुनु, त्यहाँ दुर्घटना हुनुभन्दा अगाडि नै बच्छ। तर बाटो अल्टरनेटिभ आज डिग्री कलेजपट्टिबाट पारीको बाटो, सप्तर्षि स्कुल डिग्री कलेज भएर आउँदैछ, त्यो बाटोको नाजुक अवस्था थियो। आज यहाँनिर पिडब्ल्युडी छैन, भविष्यमा त्यो बाटो त लिएको छ, पिडब्ल्युडीले उ गरेको छ र पछि बनाउँछ मेन बाटो चाहिँ। तर अल्टरनेटिभ बाटो दियो, तर विभाग त छ, जिटिएमा विभाग त छ, त्यो बनाउनु पर्ने यो के बाध्यता हो कि आज त्यो गाडीको मालिक र ड्राइभरले 500-500 रुपियाँ उठाएर चाहिँ त्यो बाटो बनाउनु पर्ने चाहिँ? कि बिजनबारीमा जति पनि मालवाहक गाडीहरू चल्छ तिनीहरूको चाहिँ सरकारले ट्याक्स लिँदैन भने आज मोटर भेहिकल डिपार्टमेन्टले लेखेर एउटा अधिसूचना निकाल्नु, सरकारी अधिसूचना निकाल्नुपर्छ, बिजनबारी गाडीलाई चाहिँ हामी ट्याक्स फ्री गर्छौँ भनेर, कुनै ट्याक्स लिनु हुँदैन। आज किन यो हुँदैछ बिजनबारीमा चाहिँ? आज डिपार्टमेन्टले किन बनाउँदैन? के को लागि डिपार्टमेन्ट बसेको छ? अनि मोटर भेहिकलले पनि उनीहरू ट्याक्स कलेक्सन गर्ने मात्रै काम होइन, ट्याक्स कलेक्सन गर्ने चाहिँ सहुलियत पनि दिनुपर्छ जनतालाई। त्यो सहुलियत खै कहाँ छ? त्यो सहुलियत किन पाउँदैन? आज बिजनबारी, कैँजले, लिम्बिक, लोधोमा, कोलबुङ, रेलिङ, साम्सु, मदुवा यिनीहरूले किन पाउँदैन यो सहुलियत? यो सहुलियत प्रत्येकलाई दिनुपर्छ। सरकार जनताको लागि हो, सरकारी निकाय जनताको लागि हो, सरकारी विभाग जनताको लागि हो। अनि सरकारलाई दोष लाएर हुँदैन। प्रत्येक डिपार्टमेन्ट छ, बाटोको डिपार्टमेन्ट छ, गाडीको डिपार्टमेन्ट छ, पशुको डिपार्टमेन्ट छ, खेतीपातीको डिपार्टमेन्ट छ, पानी पिउने पानीको डिपार्टमेन्ट छ, इरिगेसन पानीको डिपार्टमेन्ट। त्यो जनताको माग यहाँ जे पनि आज विभागहरू यो आन्दोलन भयो, कुनै के दमाउनु, उनीहरू चुपचाप बसेर स्यालेरी खाने काम मात्रै हुँदैछ। यो जो विभाग छ, सरकारी विभागहरूले यो किन पुऱ्याउँदैन सरकार समक्ष? आज सबै जनताले गर्नुपर्छ, विभाग किन राख्नु, यस्तो विभिन्न डिपार्टमेन्ट किन राख्नु? आज यो बाटो बनाउने यो 500 रुपियाँ, 200 रुपियाँ, 100 रुपियाँ कहिलेसम्म हुन्छ? यो कहिलेसम्म चाहिँ यसको चाहिँ परिपूर्ति हुन्छ जनताको माग चाहिँ? यो विशेष विभागहरूलाई म आह्वान गर्छु, उनीहरूले जिटिएमा जो छ उनीहरू आएर अगाडि निस्केर यो अवश्य हेर्नुपर्छ। अनि जनतालाई सुविधा दिनुपर्छ। त्यसै पनि अहिले जनता त्यसै पनि डिपोजिट केही कमाइ केही छैन। अब त्यसरी नै आज पहाडमा ग्राम पञ्चायत चुनाव त भएको छैन, हामी मान्छौँ, कतिवटा सरकारी असुविधाहरू होला, टेक्निकल डिफिकल्टहरू होला, त्यस्तो अडचनहरू होला, त्यो अहिले हामी त्यसमा टाउको दुखाउनु। तर चुनाव हुँदैन भने पञ्चायतमा सफिसियन्ट स्टाफ त हुनु पर्यो। आज एउटा सेक्रेटरीले त तिनवटा चारवटा चलाउनु पर्ने पञ्चायत, कुनै व्यवस्था व्यवस्थितै छैन। अनि जसको कारण आज चुनाव नभएर स्टाफ त्यो दिन नसकेर जति पनि सरकारी कार्यालयहरूमा रिक्तपनहरू छन्, हामीले घरिघरि भन्दैछौँ यो रिक्तपनहरू, त्यसको परिपूर्ति किन हुँदैन? आज यदि यो गर्यो भने हाम्रो पढेको होस् या नपढेको, आफ्नो योग्यता अनुसारको हाम्रो बेकारी जवान भाइ बहिनीहरू आज धेरै नै पहाडको 70% बेकारी समस्याको समाधान भएर जान्छ। रहेको 30%ले त अरू काम पनि त गर्न सक्छ। यो विशेष गरिकन म आह्वान गर्छु, विशेष बिन्ती गर्छु विभागलाई अनि माथिल्लो तहको हाम्रो विशेष जिल्ला अधिकारीहरूलाई, जो यो उनीहरूको दुखेसोलाई बुझेर उनीहरूको अवस्था पे ब्यान्ड त्यसै पनि उनीहरू समस्यामा हुन्छ नि, उनीहरूको चाहिँ 35% कसरी हुन्छ त्यो सरकारसँग मिलेर गरिदिने। अनि विशेष हाम्रो बिजनबारीको बाटोलाई चाँडोभन्दा चाँडो, हाम्रो यहाँ चालक दाजुभाइको यो ठुलो परिश्रम छ, जनतालाई सहुलियत दिनु, उनीहरू कमाइ मात्रै हेरेको छैन। ठुलो यो जुन छ यसमा विशेष विभागले पनि साथ दिने, साथ दियोस्। हामी धन्यवाद, मैले यो थाहा पाएँ, हाम्रो दार्जिलिङ पूर्वाधार खण्ड विकास अधिकारीले त धेरै सहयोग गरिरहनु भएछ, यो जेसिबी दिएर, तेल दिएर, वाल बनाइदिएर, के गरेर। तर त्यो मात्र नभएर जिटिएबाट पनि अलिक राम्रो भएर कमसेकम त्यसलाई अहिले टेम्पोररी कार्पेटिङै गरिदियो भने चाहिँ विशेष त्यहाँनिर एक्सिडेन्ट हुने सम्भावना हुँदैन। त्यहाँ नालीहरू छैन त्यो बाटोमा, हुन त बर्खा त टरेर गयो र पनि ठुलो भारी गाडी हिँड्दाखेरि असुविधाहरू हुन्छ। त्यहाँ विद्या सप्तर्षि स्कुल छ, त्यो बाटोमा कलेज छ, नानीहरूलाई पनि त्यो रिस्क हुँदैन। नानीहरू पैदल जाने नानीहरूलाई त्यो रिस्क हुँदैन त्यो बाटो हिँड्नु। त्यो बाटोमा चाहिँ विशेष गरी हाम्रो यो जिटिएले पनि आफ्नो विभाग, जिटिएको जो विभाग छ, विभागले चाहिँ विशेष नजर लगाइदिने भन्ने म विशेष बिन्ती गर्दछु।